सरकार नै अभियोगीहरूलाई भगाइरहेको छ र अकुत कमाउनेहरूलाई जोगाइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजु राणा त्यसैको उदाहरण हुन्, जो उपचारको बहानामा देश छाडेर सिंगापुर पुगेका छन्। छानबिन चलिरहेको व्यक्तिलाई यति सजिलै सुशीला कार्की नेतृत्वको सरकारले विदेश जान किन दियो? छानबिन चल्दा चल्दै उपचारका लागि सिंगापुर जानुपर्ने खालको त्यस्तो गम्भीर रोग के लागेको छ देउवालाई? नेपालमै उपचार सम्भव नहुने गरी के भएको छ आरजुलाई? जेनजी आन्दोलनका क्रममा कुटिएका देउवा दम्पति असोज 28 गते तन्दुरुस्त भएर पार्टी कार्यालय सानेपामा सार्वजनिक भएका थिए। अहिले एकाएक उपचार गराउन सिंगापुर जानुपर्ने गरी के भयो त्यस्तो? के कुनै डाक्टरले यहाँ उपचार सम्भव छैन विदेश जानुस् भनेर रिफर गरे कि यहाँको सेवा सुविधाले उनीहरूलाई नधान्ने कसैले घोषणा गरिदियो? होइन भने केका लागि सिंगापुर पुगे देउवा दम्पति? यसको जवाब स्वयं सरकारले दिनुपर्छ। 2048 सालमा गृहमन्त्री भएदेखि सत्तामा रजाई गरेका देउवाले देशभित्र उपचार गर्ने अस्पताल देखेनन् कि भविष्यमा फेरि उपचार गर्न नपरोस् भनेर सेफ ल्यान्डिङ खोजेका हुन्, अर्थात् उनी उतै बस्न खोजेका हुन्। पाँच पाँच पटक प्रधानमन्त्री भएर देउवाले देशका लागि के गरे, जबकि टाँका लगाएको टाउको देखाउन सिंगापुर जानुपर्छ भने? 2072 को संविधान जारी भएपछि देश देउवा, प्रचण्ड र ओलीकै वरिपरि घुम्यो एक दशकसम्म। तर यिनीहरूले आफ्नो उपचार गर्न सक्ने गतिलो अस्पताल समेत बनाएनन्। 1538 वर्ग किलोमिटरको डडेलधुरा जिल्लाका 44 वर्षदेखिका अनवरत जनप्रतिनिधिले अहिले 736 वर्ग किलोमिटरको फुच्चे देश सिंगापुर जानु परेको छ उपचार गर्न। ली क्वान युले 1959देखि 1990सम्म 31 वर्षमा सिंगापुरको विकास गरे र अवकाश लिए। तर देउवाले 44 वर्ष निर्वाचित नेताको रूपमा बिताए र अझै पनि उनको उपचारका लागि देशभित्र योग्य अस्पताल भेटिरहेका छैनन्। अब अर्को अहम प्रश्न छ, देउवा साँच्चै उपचार गराउनकै लागि सिंगापुर पुगेका हुन् कि उपचार केवल बहाना मात्रै हो र त्यसकै बहानामा सम्पत्ति व्यवस्थापन गर्न खोजिएको हो? यो प्रश्न किन पनि उठ्छ भने सिंगापुर त्यही ठाउँ हो जहाँ नेपालीले घुसको डिल गर्ने गर्छन्, कैयौँले अवैध रकम थुपारेको समेत आरोप लाग्दै आएको छ। यता घरमा ठुलो मात्रामा पैसा जलेर स्वाहा हुनु, त्यसको अनुसन्धान चल्दा चल्दै देउवा दम्पति सिंगापुर पुग्नुलाई सामान्य रूपमा मात्रै हेर्न सकिने अवस्था छैन।